जय मसीह सबैजनालाई। आजको वचनको शीर्षक रहेको छ ख्रीष्टको सुवासना। प्रिय प्रभुका जनहरू, हामी येशू ख्रीष्टका चेलाहरू हौँ भने जस्तोसुकै परिस्थितिमा पनि उहाँको गुण, प्रेम र स्वभाव हामीमा देखिनुपर्छ। येशू ख्रीष्टलाई चिन्नु अनि उहाँलाई हाम्रो जीवनमा धारण गर्नु र उहाँको ज्योति लुकेका ठाउँहरूमा पनि चम्किन दिनु यही हाम्रो जीवनको उद्देश्य हो। मानिसहरूले हेर्ने ठाउँमा मात्र होइन, तर कति नदेख्ने ठाउँमा पनि हाम्रो चरित्रले येशूलाई देखाउनु पर्दछ। वचनअनुसार हाम्रो जीवनले ज्योति बन्नु पर्दछ। मत्ती 5:16 पदमा लेखिएको छ कि यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। त्यस्तै गरी येशू ख्रीष्टलाई चिन्नु हाम्रो जीवनको मूल उद्देश्य हुनुपर्दछ। फिलिप्पी 3:8 पदमा लेखिएको छ, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। जस्तोसुकै कठिन परिस्थितिमा पनि हाम्रो जीवनबाट येशू ख्रीष्टको स्वभाव देखिनु पर्दछ। गलाती 5:22-23 लेखिएको छ कि तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। कोही मानिसले नदेख्दा पनि हामी परमेश्वरमा विश्वासयोग्य भई जिउनुपर्छ। हाम्रो गुप्तमा पनि हामी परमेश्वरसँग पवित्रतामा र उहाँमा विश्वासयोग्य भई जिउनु पर्दछ। हाम्रो जीवनबाट ख्रीष्टको सुवासना अरू मानिसहरूको माझमा पुर्याउनु पर्दछ। परिस्थिति जस्तोसुकै कठिन भए तापनि हामीले येशू ख्रीष्टको चरित्र देखाउनै पर्दछ। येशूलाई चिन्नु अनि उहाँको साथमा भएर हिँड्नु केवल एउटा धर्म मात्र होइन, तर उहाँको साथ-साथ भई जिउनु चाहिँ हाम्रो जीवनको उद्देश्य हो। मानिसहरूले देखुन् या नदेखुन्, तर परमेश्वरले हामीलाई सधैँ देख्नु भएको हुन्छ। यसकारण मानिसहरूको अगाडि मात्र होइन, तर मानिसहरूले नदेख्ने ठाउँहरूमा पनि हामी येशू ख्रीष्टको ज्योति भई जिउनु पर्दछ। मुख्य कुरा येशू ख्रीष्टको सुवासना भई जिउनु पर्दछ। यही नै हाम्रो जीवनको साँचो अर्थ हो। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तै आशिष दिनुभएको होस्। आमेन।